नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 30 वटा एमसीक्यू प्रश्न उत्तर लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, प्रजातन्त्र दिवस कहिले मनाइन्छ? प्रजातन्त्र दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए फागुन 5 गते, अप्सन बी फागुन 6 गते, अप्सन सी फागुन 7 गते र अप्सन डी मा रहेको छ फागुन 8 गते। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी फागुन 7 गते। त्यसै गरी प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2062 कति पटक संशोधन भएको छ? कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2062 कति पटक संशोधन भएको छ? यसको अप्सनहरू रहेका छन्। अप्सन ए 20 पटक, अप्सन बी 21 पटक, अप्सन सी 22 पटक र अप्सन डी मा रहेको छ 23 पटक। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 21 पटक। त्यसैगरी प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, कर्मचारी सेवा नियमावली अनुसार कुनै महिला कर्मचारी गर्भवती भएमा सुत्केरी हुनु अगाडि र पछाडि गरी कति दिनसम्म प्रसुति बिदा पाउनेछन्? कर्मचारी सेवा नियमावली अनुसार कुनै महिला कर्मचारी गर्भवती भएमा सुत्केरी हुनु अगाडि र पछाडि गरी कति दिनसम्म प्रसुति बिदा पाउनेछन्? यसको अप्सनहरू रहेका छन्। अप्सन ए 92 दिन, अप्सन बी 95 दिन, अप्सन सी 98 दिन र अप्सन डी मा रहेको छ 93 दिन। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 98 दिन। त्यसै गरी प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, वर्तमान वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्क आधारित मुद्रास्फीति कति प्रतिशत रहेको छ? वर्तमान वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्क आधारित मुद्रास्फीति कति प्रतिशत रहेको छ? अप्सनहरू रहेका छन्। अप्सन ए 3.5%, अप्सन बी 3.75%, अप्सन सी 3.8% र अप्सन डी मा रहेको छ 3.9%। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 3.75%। त्यसै गरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, हाल एसएलआर कति प्रतिशत कायम गरिएको छ? हाल एसएलआर कति प्रतिशत कायम गरिएको छ? एसएलआर मतलब स्ट्याटुटरी लिक्विडिटी रेसियो भन्छ। यसको मतलब चाहिँ कुनै पनि कमर्सियल ब्याङ्कहरूले चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ एउटा लिक्विडको रूपमा चाहिँ मिनिमम पर्सेन्टेज चाहिँ मेन्टेन गरेर चाहिँ राख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि लाइबिलिटिजहरूलाई चाहिँ पे गर्नु पर्यो भने चाहिँ उनीहरूले चाहिँ त्यही रिजर्भबाट चाहिँ पे गर्न सक्छन्। यसको अप्सनहरू रहेका छन्। अप्सन ए 10%, अप्सन बी 12%, अप्सन सी 11% र अप्सन डी मा रहेको छ 9%। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ 12%। त्यसै गरी प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ, वाणिज्य ब्याङ्कहरूको कर्जा लगानीको दर तलका मध्ये कुन अन्तर्गत पर्दछ? वाणिज्य ब्याङ्कहरूको कर्जा लगानीको दर तलका मध्ये कुन अन्तर्गत पर्दछ? Option A bank rate, option B CRR भनेको cash reserve ratio, option C base rate र अप्सन डी मा रहेको छ एसएलआर। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ option number C base rate. त्यसै गरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ, हाल अनिवार्य नगद मौजात कति प्रतिशत कायम गरिएको छ? हाल अनिवार्य नगद मौजदात कति प्रतिशत कायम गरिएको छ? अर्थात् क्यास रिजर्भ रेसियो चाहिँ कति प्रतिशत कायम गरिएको छ? यसको अप्सनहरू रहेका छन्। अप्सन ए 2%, अप्सन बी 3%, अप्सन सी 4% र अप्सन डी मा रहेको छ 5%।
ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 4%। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 1779 पुस 27 गते, अप्सन बी विक्रम सम्वत 1799 चैत 25 गते, अप्सन सी विक्रम सम्वत 1799 पुस 27 गते र अप्सन डीमा रहेको छ विक्रम सम्वत 1779 पुस 2 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 1779 पुस 27 गते। त्यसै गरी प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए राराताल, अप्सन बी से फोक्सुन्डो ताल, अप्सन सी रानी ताल र अप्सन डीमा रहेको छ घोडाघोडी ताल। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए राराताल। त्यसै गरी प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा सानो वेद कुन हो? सबैभन्दा सानो वेद कुन हो? अप्सनहरू रहेका छन्। Option A Samaveda, option B Rigveda, option C Atharvaveda र अप्सन डीमा रहेको छ माथिका सबै। र भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ? र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए सामवेद। त्यसै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूकम्प जाँदा कति रेक्टर स्केलको गएको थियो? विश्वको सबैभन्दा ठुलो भूकम्प जाँदा कति रेक्टर स्केलको गएको थियो? अप्सनहरू रहेका छन्। अप्सन ए 9.5%, अप्सन बी 9.6%, अप्सन सी 9.7% र अप्सन डीमा रहेको छ 9.8%। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? सही उत्तर हुन्छ अप्सन नम्बर ए 9.5%। त्यसै गरी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ? नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ? अप्सनहरू रहेका छन्। Option A 65, option be 62, option C 42 र अप्सन डीमा रहेको छ 116। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 65 गुणा ठुलो छ। त्यसै गरी प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रथम संशोधन कहिले भएको थियो? नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रथम संशोधन कहिले भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन ए 2073 कार्तिक 29 गते, अप्सन बी 2063 कार्तिक 23 गते, अप्सन सी 2058 माघ 17 गते र अप्सन डीमा रहेको छ 2063 मङ्सिर 3 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2063 कार्तिक 23 गते। त्यसै गरी प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 मा बैंकको नोट सिक्का निष्कासन सम्बन्धी व्यवस्था कति परिच्छेदमा समावेश गरिएको छ? नेपाल राष्ट्र बैंक ऐन 2058 मा बैंकको नोट सिक्का निष्कासन सम्बन्धी व्यवस्था कति परिच्छेदमा समावेश गरिएको छ? अप्सनहरू रहेका छन्। अप्सन ए परिच्छेद 4, अप्सन बी परिच्छेद 5, अप्सन सी परिच्छेद 6 र अप्सन डीमा रहेको छ परिच्छेद 7। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी परिच्छेद 6 मा। त्यसै गरी प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेदेखि जारी गर्न थालेको हो? नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेदेखि जारी गर्न थालेको हो? अप्सनहरू रहेका छन् option A 2058-59, option be 2059-60, option C 2060-61 र अप्सन डीमा रहेको छ 2061-62। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? सही उत्तर हुन्छ अप्सन नम्बर बी 2059-60 देखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्न थालेको हो। त्यसै गरी प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कति पटक संशोधन भएको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कति पटक संशोधन भएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 4 पटक र अप्सन डीमा रहेको छ 5 पटक। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2 पटक। त्यसै गरी प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ नाइल नदी कुन महादेशमा पर्दछ? नाइल नदी कुन महादेशमा पर्दछ? अप्सनहरू रहेका छन् option A Asia, option B Africa, option C Europe र अप्सन डीमा रहेको छ अमेरिका। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी अफ्रिका। त्यसै गरी प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा रहेको छ रेडियो नेपालको स्थापना कहिले भयो? रेडियो नेपालको स्थापना कहिले भयो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 2005 चैत 20 गते, अप्सन बी 2006 फागुन 7 गते, अप्सन सी 2007 चैत 20 गते र अप्सन डीमा रहेको छ 2007 फागुन 20 गते। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2007 चैत 20 गते। त्यसै गरी प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 मा रहेको छ विश्वको पहिलो केन्द्रीय ब्याङ्क कुन हो? विश्वको पहिलो केन्द्रीय ब्याङ्क कुन हो? अप्सनहरू रहेका छन् Riksbank of Sweden, option B Bank of England, option C Bank of Japan र अप्सन डीमा रहेको छ ब्याङ्क अफ युनाइटेड स्टेट। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ रिक्स ब्याङ्क अफ स्विडेन। त्यसै गरी प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा रहेको छ टक्सार विभाग कहिले नेपाल राष्ट्र ब्याङ्कमा गाभिएको थियो? टक्सार विभाग कहिलेबाट नेपाल राष्ट्र ब्याङ्कमा गाभिएको थियो? अप्सनहरू रहेका छन् 2040 मङ्सिर 10 गते, अप्सन बी 2040 मङ्सिर 11 गते, अप्सन सी 2040 मङ्सिर 15 गते र अप्सन डीमा रहेको छ 2040 मङ्सिर 14 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2040 मङ्सिर 15 गते। त्यसै गरी प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 मा रहेको छ नेपाल राष्ट्र ब्याङ्कमा कतिवटा विभाग रहेका छन्? नेपाल राष्ट्र ब्याङ्कमा कतिवटा विभाग रहेका छन्? अप्सनहरू रहेका छन् option A 22, option be 18, option C 23 र अप्सन डीमा रहेको छ 17। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 22 वटा। त्यसै गरी प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 मा रहेको छ नेपालको सबैभन्दा बढी व्यापार कुन मुलुकसँग हुन्छ? नेपालको सबैभन्दा बढी व्यापार कुन मुलुकसँग हुन्छ? अप्सनहरू रहेका छन् अप्सन ए चीन, option B Bharat, option C America र अप्सन डीमा रहेको छ जापान। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी भारत। त्यसै गरी प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 मा रहेको छ विश्वको दोस्रो ठुलो महादेश कुन हो? विश्वको दोस्रो ठुलो महादेश कुन हो? अप्सनहरू रहेका छन् option A एसिया महादेश, अप्सन बी अफ्रिका महादेश, अप्सन सी उत्तर अमेरिका महादेश र अप्सन डीमा रहेको छ दक्षिण अमेरिका महादेश। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी अफ्रिका महादेश। त्यसै गरी प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा रहेको छ, हालसम्म नेपालमा कति प्रकारका नोटहरू प्रचलनमा रहँदै आएका छन्? हालसम्म नेपालमा कति प्रकारका नोटहरू प्रचलनमा रहँदै आएका छन्? अप्सनहरू रहेका छन् option A 8, option B 7, option C 10 र अप्सन डीमा रहेको छ 11। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 11। त्यसै गरी प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ, पशुपतिनाथको मन्दिर निर्माण कुन राजाले गरेका हुन्? पशुपतिनाथको मन्दिर निर्माण कुन राजाले गरेका हुन्? अप्सन रहेका छन् option A Narendra Dev, option B Prachanda Dev, option C Vrishbhanudev र अप्सन डीमा रहेको छ प्रताप मल्ल। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी प्रचण्डदेव। त्यसै गरी प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 मा रहेको छ, कुन चाहिँ पञ्चेबाजा होइन? यहाँ तल दिएको मध्ये कुन चाहिँ पञ्चेबाजा होइन? अप्सनहरू रहेका छन् ट्याम्को, अप्सन बी ढोलक, अप्सन सी दमहा र अप्सन डीमा रहेको छ सनाई। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी ढोलक। त्यसै गरी प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 मा रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको एकमात्र उपन्यास कुन हो? महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको एकमात्र उपन्यास कुन हो? अप्सनहरू रहेका छन् option A Sarpadas, option B Damini Bhir, option C Champa र अप्सन डीमा रहेको छ अन्तदेखि सुरु। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी चम्पा। त्यसै गरी प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा रहेको छ, पहिलो नेपाली हुलाक टिकटको मूल्य कति थियो? पहिलो नेपाली हुलाक टिकटको मूल्य कति थियो? अप्सनहरू रहेका छन् 1 पैसा, अप्सन बी 2 पैसा, अप्सन सी 3 पैसा र अप्सन डीमा रहेको छ 4 पैसा। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2 पैसा। त्यसै गरी प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 4 वर्ष, अप्सन बी 4.5 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डीमा रहेको छ 6 वर्ष। ल भन्नुहोस् त साथीहरू, के हुन्छ होला सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 5 वर्ष। त्यसै गरी प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 मा रहेको छ, हिमाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? हिमाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सनहरू रहेका छन् option A Sindhuli, option B Dolpa, option C Dailekh र अप्सन डीमा रहेको छ जाजरकोट। यसको सही उत्तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीमा जोडिनुहोला।